मङ्सिर 28 2075, सिद्धलेक गाउँ धादिङ। चिसो महिनामा रातिको करिब 10 बज्दै थियो। सेतीमाया तामाङ आफ्नो सानो घरमा एक्लै सुतिराखेको थिइन्। उनको दिन सधैँ जस्तो भए पनि उनको आजको रात पनि त्यस्तो हुनेवाला थिएन। एक्कासी उनको घरको ढोका ढकढकाएको जस्तो आवाज आउँछ। सेतीमायाले ढोका खोल्दा खोल्दै जबरजस्ती चारजना पुरुषहरू उनको घरभित्र छिर्छन् र उनीहरू एक्कासी चिच्याउन थाल्छन्, "बोक्सी, तैँले गरेर हाम्रो गाउँ नै बिग्रियो।" यत्तिकैमा उनीहरूले सेतीमायाको हात बाँध्छन् र खुट्टै खुट्टाले कुट्न थाल्छन्। सेतीमाया तामाङ एकदमै भयभीत थिइन्, तर पनि उनीहरू कोही पनि रोकिएनन्। उनीहरूले जबरजस्ती मान्छेको दिसासम्म खुवाइदिन्छन्। यो केसमा सबैभन्दा अचम्मको कुरा चाहिँ के हो भन्दा, यो केसको मुख्य पात्र भनौँ या सबैजनालाई उक्साउने मान्छे नै नेपाल आर्मी अफिसर धनबहादुर मगर थिए। यो कुराले कति असर गर्छ भन्ने कुरा त उनको नातिनीले पुलिसलाई दिएको बयानले थाहा हुन्छ। उनको नातिनी जुना भन्छन्, "मेरी बुढी हजुरआमालाई नेता र गुन्डाहरूले पुलिसलाई केही पनि नभन्नु, सकेसम्म चुप बस्नु भनेर धम्काएर गएका छन्।" आज हामी यस्तो स्टोरी प्रस्तुत गर्दैछौँ जहाँ अन्धविश्वासले हिंसाको रूप लिन्छ र न्याय कहीँ पनि पाइँदैन। ल आउनुहोस्, अब सुरु गरौँ बोक्सीको आरोपको अत्याचारको कहानी। हाम्रो नेपाली समाजमा बोक्सीको कुराहरू सयौँ वर्ष अगाडि नै सुरु भएको कुराहरू हो। खास गरी बोक्सी हाम्रो हिन्दू पौराणिक कथाहरूमा हामीले सुन्न पाउँछौँ, त्यहाँ उल्लेख गरेको पनि पाइन्छ। पुरानो समयमा तन्त्र मन्त्र जानेको, अझ देख्दाखेरि गरिब र अलिकति डरलाग्दो देखिने महिलालाई बोक्सी भन्ने गरिन्थ्यो। खास गरी तराई, मधेस र पहाडी गाउँहरूमा आजसम्म पनि बोक्सीको आरोप लाग्ने गरेको र कुटपिट भएको न्युजहरू सुन्न पाइन्छ। सन् 2000सम्म आउँदा नेपालमा बोक्सी कुटपिटका कुराहरू डकुमेन्ट भएनन्। यसपछि मिडिया र एनजिओको चासो बनेको यो विषयमा which myth or real नामक डकुमेन्ट्रीसम्म बन्यो। तर दुःखको कुरा त अझै पनि 40% भन्दा बढी मानिसहरूले बोक्सीमा विश्वास गर्ने कुरा युनाइटेड नेसन नेपालको यो रिपोर्टले देखाउँछ। अहिले पनि गाउँघरमा कसैको बच्चा बिरामी हुँदा होस् या कसैको भैँसीले दुध नदिँदा बोक्सीले आँखा लगाएर हो भन्ने गरिन्छ। यदि यो सबै कुराहरूलाई विश्वास गर्ने हो भने रोग, दुर्घटना र अन्य असामान्य घटनाहरूको सबै जिम्मेवारी बोक्सीलाई लगाइन्छ। एउटा सत्य घटना तपाईँहरूलाई सुनाउँछु। दैलेखमा 56 वर्षीय कर्णबहादुर कामीलाई उनकै एकजना आफन्त पर्नेले बोक्सीकै आरोपमा हँसियाको प्रहार गर्छन् र उनलाई यति धेरै चोट लाग्छ कि उनलाई हस्पिटल पुर्याउँदा पुर्याउँदै उनको बाटोमै मृत्यु हुन्छ। यो एउटा मर्डर थियो, एउटा त्यस्तो मर्डर जुन अन्धविश्वासमा आधारित थियो। अब प्रश्न यहाँनिर उठ्छ, हामी 21औँ शताब्दीमा आइसकेका छौँ, जहाँ मानिसहरूले दिमागबाटै कम्प्युटर चलाउन मिल्ने थुप्रै डिभाइसहरू, सिस्टमहरूको आविष्कार गरिरहँदाखेरि के मानिसले अझै पनि बोक्सीमा विश्वास गर्छन् त? साइकोलोजीमा एउटा भनाइ छ, "When we don't understand something, we fear it, and when we fear something, we attack it." यही कुरालाई आधार मानेर हेर्ने हो भने पनि जति पनि हाम्रो नेपालमा यो अन्धविश्वासहरू छन्, यी सबै कुराहरू अज्ञानता र डरले निम्त्याएको भन्न सकिन्छ। आखिर हाम्रो समाजमा कसैलाई बोक्सी किन बनाइन्छ त? यसका थुप्रै कारणहरू छन्। Number 1, fear and uncertainty. जब कोही बिरामी हुँदा होस् या कसैको डेथ हुँदा अथवा अरू कुनै विपत्ति आउँदा मानिसहरू एकदमै डराउँछन्। अब यो सबैको दोष कसैमाथि लगाउन थाल्छन्। आखिर किन? किनभने भ्रममा बस्नुभन्दा पनि कसैलाई दोष लगाउन सजिलो पनि हुन्छ र यसले मानिसलाई सन्तुष्टि पनि दिने गर्दछ। Number 2, lack of education. पहाडी क्षेत्रमा, स्पेसल्ली गाउँहरूमा अझै पनि तन्त्र मन्त्रमा विश्वास गर्ने धेरै छन्। रोग र मानसिक स्वास्थ्यले कसरी काम गर्छ भन्ने कुराको ज्ञान नहुँदा उनीहरूलाई बोक्सी नै सजिलो कारण बन्न पुग्छ। Number 3, mob mentality. एकजनाले बोक्सी भन्यो भने पुरै समाज पछि लाग्छ। उनीहरूलाई विश्वास भएर होइन, त्यो भिडसँगको डरले उनीहरू पनि त्यो ग्रुपमा मिसिन जान्छन्। नम्बर 4, बोक्सी एज अ वेपन। कति ठाउँमा त बोक्सीको आरोप लगाएर उनीहरूबाट जग्गा पैसा लुट्ने वा उनीहरूलाई चुप लगाउनेसम्म गरिन्छ। कोही मान्छेलाई आखिर किन बोक्सी बनाइन्छ भन्ने कुराको बारेमा त थोरै भए पनि हामीलाई जानकारी भयो। अब जानौँ यो विषयले कस्तो मान्छेहरूलाई चाहिँ बढी प्रभावित पारिरहेको छ त। यसमा धेरै जस्तो विधवा, जो डिभोर्स गरेर बसिराखेका महिलाहरू, गाउँमा एक्लै बसेका, जसले आवाज उठाउन नसक्ने, स्पेसली दलित र गरिब परिवारका महिलाहरूलाई बढी यसले असर गर्ने गर्छ र बढी मानिसहरू, त्यो क्षेत्रका मान्छेहरू चाहिँ बढी प्रभावित हुने गर्दछन्। कुनै पनि इन्सिडेन्टलाई हेर्ने हो भने एउटा कमन प्याटर्न चाहिँ हामीले देख्न सक्छौँ।
कोही बिरामी हुँदा अथवा मर्दा, कसैको सामान हराउँदा शङ्काको घेरामा जहिले पनि एकजना मान्छेलाई राखिन्छ। थुप्रै गाउँ समाजका गन्ने मान्ने मान्छेहरूलाई बोलाइन्छ र तन्त्र मन्त्र गरेर त्यो तान्त्रिकको सहारामा अब त्यहाँनिर बोक्सीको पहिचान गरिन्छ। अनि त्यसपछि आरोपित त्यो पुरुष होस् या महिला, उसलाई घरबाट निकालेर रस्सीले बाँधेर कुटपिट गर्ने, मान्छेको अथवा जनावरको दिशा खुवाउने, फोर्सफुल्ली उसलाई चाहिँ मृत्युसम्म पनि पुर्याइन्छ। यदि यस्तो इन्सिडेन्टबाट कोही मान्छे यदि हद बचिहाल्यो भने त्यस्तो मानिसहरूलाई पुनः त्यो गाउँबाट निकाला गरिन्छ र यो एउटा साइकल हो जुन चलिरहन्छ। आर्थिक वर्ष 2078-79 मा नेपाल पुलिसले सार्वजनिक गरेको रिपोर्टमा यस्ता 49वटा केसेसहरू रजिस्टर भएका थिए। हामीले अघि पनि भनिसक्यौँ, यस्ता केसेसहरू रजिस्टर्ड नै हुँदैनन्। मैले भनेको यो नम्बरभन्दा 2 देखि 5 गुणा बढीसम्म हुन सक्छन्। मधेस प्रदेशमा मात्र 28वटा केसेसहरू देखा परेका थिए। यसमा अर्को एउटा इन्ट्रेस्टिङ डेटा छ, जसमा भनिएको छ कि अपराधी अथवा जसले यस्तो अपराध गरेको छ मोस्टली शिक्षित मानिसहरू रहेका छन्। यसले क्लियरली के देखाउँछ भने बोक्सीसँग सम्बन्धित क्राइम गर्नका लागि मान्छे अशिक्षित भएर मात्रै होइन रहेछ, शिक्षित मान्छेहरूले पनि गरिरहेका छन्। यदि तपाईँले विकिपिडियामा अर्को रिपोर्ट हेर्नुहुन्छ भने धेरै यस्ता इक्जाम्पल्सहरू देख्न सक्नुहुन्छ। लक्ष्मी नेपाली र कर्णबहादुरको जस्तो धेरै कथाहरू यसमा राखिएको छ। 2012मा चितवनमा यस्तै अर्को घटना घट्यो। 42 वर्षीय देगानी महतोलाई करिब 10 जनाको समूहले बोक्सीको आरोपमा जिउँदै जलायो। उनलाई लट्ठीले ढुङ्गाले कुटेर केरोसिन र परालको प्रयोग गरी आगो लगाइयो र यो सबै उनकै 9 वर्षीय छोरीको अगाडि घटेको घटना हो। उक्त घटनामा 2 जना तान्त्रिक, 5 जना महिला र 8 वर्षको बालकलाई एरेस्ट गरियो। अब एउटा भिक्टिमको स्टेटमेन्ट सुन्नुहोस्। म एक विधवा हुँ र मेरो गाउँले मलाई मेरो श्रीमानको मृत्युको आरोप लगायो। जब एउटा सानो भैँसी मर्यो, अवस्था झन् खराब भयो। मेरो गाउँका मानिसहरूले भने कि म बोक्सी हुँ र यो फेरि मेरो गल्ती थियो। गाउँका सदस्यहरूले मलाई कुटपिट र यातना दिए। तिनीहरूले मलाई धेरै कुटेर मलाई मानव मलमूत्रसम्म खुवाउन खोजे। मेरो गाउँका मानिसहरूले मलाई सानो बाटोमा सुत्न छोडेका थिए। मेरी 5 वर्षीय छोरी मेरो छेउमा रोइरहेकी थिइन्। मैले रगत बान्ता गरिरहेको थिएँ र म मेरो शरीरलाई मुस्किलले महसुस गर्न सक्थेँ। हामीले बोक्सीको यातनाबाट हुने फिजिकल लस अथवा त्यो पेनको कुराकानी त गर्यौँ। यति कुरा भइसकेपछि उनीहरूको मानसिक रूपमा पनि चेन्जेस आउने गर्दछ। PTSD, depression, suicidal thoughts, anxiety, panic attack जस्ता थुप्रै समस्यादेखि लडेर उनीहरू त्यही गाउँमा बस्नुपर्ने हुन्छ। 21औँ शताब्दीमा बोक्सीको आरोपमा मान्छेहरूलाई जिउँदै जलाइन्छ, तर यस्तो सबै हुँदाखेरि पनि किन यस्ता केसेसहरू अझै बढिरहेका छन् त? अनि किन कुनै एक्सन लिइँदैन त? नेपालको लागि स्पेसल्ली मधेस प्रदेशमा यस्ता केसेसहरू सयौँ वर्षदेखि चलिआएका छन्, तर यसका लागि गर्नुपर्ने कामहरू थुप्रै छन्, तर गरिएको छैन। जस्तै justice rather than law on paper. मुलुकी ऐन 2020मा बोक्सी आरोपमा अपराधीलाई 5,000देखि 25,000सम्म जरिवाना र 3 महिनादेखि 2 वर्षसम्म जेल भनेर सजाय तोकिएको थियो। 2074को मुलुकी क्रिमिनल कोडको सेक्सन 168लाई हेर्दाखेरि अमानवीय व्यवहार गरेको केसमा अपराधीलाई 5 वर्ष जेल र 50,000सम्मको जरिवाना भनेर लेखिएको छ। तर यति हुँदा पनि पीडितले न्याय भने पाउँदैनन्। आफ्नो अधिकारको ज्ञान नभएको र गाउँ समाजको प्रेसरले भिक्टिम बोल्दै बोल्दैनन्। यदि भिक्टिमले आवाज उठाए पनि त्यो कुरा माथिसम्म पुग्दै पुग्दैन। अर्को गर्न सकिने महत्त्वपूर्ण कुरा अवेरनेस र एडुकेसन। धेरै बोक्सीको आरोपको केसहरूमा रोग, डेथ र बाली नोक्सानी, घर परिवार बीचको झगडाको कारणहरू देखाइने गरेको छ। यसको रियल कारणको बारेमा मान्छेलाई अवेर मात्र गराउन सक्ने हो भने पनि यसमा केही परिवर्तनहरू आउन सक्छन्। अनि अर्को कुरा, हामीले वुमेन इम्पावरमेन्टमा एकदमै कामहरू गर्नुपर्नेछ। अघि हामीले कुरा गऱ्यौँ नि, 49 केसहरूमा 46वटा केसमा पीडित महिलाहरू छन्। एक्लो विधवा, डिभोर्सी अनि गरिब दलित महिलाहरूलाई एक ठाउँमा राखेर पब्लिक क्याम्पेनहरू, लिगल वर्कसपहरू जस्ता कुराहरूबाट हामीले इम्पावर गर्न सक्यौँ भने एटलिस्ट उनीहरूसँग भएको त्यो अत्याचारको बारेमा उनीहरूले अब आवाज उठाउन सक्छन्। यसमा अझै अर्को महत्त्वपूर्ण पोइन्ट छ, मिडिया एन्ड पुलिस। यी घटनाहरूले मिडियामा ठाउँ त पाउँछन् तर एक हप्ता मात्र। त्यस्तै पुलिसको पनि यस्तो केस डकुमेन्टेसनमा धेरै समस्या भएको देखिन्छ। यी बाहेक पनि तान्त्रिकको व्यवस्थापन, सामाजिक मेलमिलाप जस्ता कुराहरूमा जोड दिने हो भने कोही अर्को महिला फेरि पनि बोक्सीको आरोपित बन्नुपर्ने छैन। सेतीमाया तामाङ, कर्णबहादुर र सुकुमारिया त केही नाम मात्र होइनन्। यी बिना कुनै गल्ती कुटाई खाने र आफ्नो ज्यान दिने पीडितहरू हुन्। बोक्सी शिकारको यो अत्याचार न त सरकारले मात्र ध्यान दिएर कम हुन सक्छ, न त पुलिसले नै। जबसम्म जनतामा अन्धविश्वासको डर हुन्छ तबसम्म यस्तो कथाहरू पुनः दोहोरिरहन्छन्, आइरहन्छन्। अब कल्पना गर्नुहोस् यस्तो गाउँको जहाँ सेतीमाया जस्ता मान्छे पनि निडर भएर सुत्छन्, जहाँ सुकुमारिया जस्ता कसैले ज्यान गुमाउनु पर्दैन, जहाँ बोक्सी एउटा पुरानो कथामा मात्र हुनेछ। तपाईँहरूले यो कुनै यस्तो स्टोरी सुन्नुभएको छ भने कमेन्टमा लेख्नुहोला। आजको भिडियोमा हामीले उल्लेख गरेको हाम्रो समाजको वास्तविक कथा तपाईँहरूलाई कस्तो लाग्यो र यस्तो कहानी यदि तपाईँहरूले कतै सुन्नुभएको छ भने कमेन्ट बक्समा मेन्सन गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much everyone.